हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
बोलीले हँसाउन कति जानेको।
हजुरहरूले मेरो गीत को कसले सुन्नु भएको छ? हजुरहरूसँग भएको मोबाइल झिक्नुहोस् र डाटा अन गरेर मेरो गीत भर्खर हेरेर 2 रुपियाँ काटेर परेको म बेहोर्छु। हजुरहरूले छिट्टो हेरिहाल्नु होला भन्न चाहन्छु।
मेरो नाम कुन ठाउँमा लिन्छौ र न त भाउजू नमित्न दिन्छौ र चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे अब एउटै हुँदैन घरमा, 3 वर्षको छोरी छ घरमा, चिया छानेको बोलीले हँसाउन कति जानेको।
उनको माया यो मनले चाख्ने छु, कान्छी बनाई घरैमा राख्ने छु, चिया छानेको बोलीले हँसाउन कति जानेको।
हे आफ्नो गीत युट्युबमा हाली फेरि उता जेठीले भुताली चिया छानेको।
हे कमलालाई थाहा छ कि थाहा छैन, एउटा मान्छे छोड्नै मन लाग्दैन चिया छानेको।
तिमीलाई सम्झे यति मरुनी जुन चाहिँ भाउजू खोज्ने नि नहुने चिया छानेको।
Laligurans.com। सबै खबर सबैका लागि।
ज्याक हालिदिनु होला, प्ले गरिदिनु होला, हामी गाउँदैछौँ। अब यता पनि एक दुई शब्द सुनौँ। अब कमला बहिनी पनि कहाँ दाइले मात्र बोल्यो हुन्छ, हामी चाहिँ बोल्नु पर्दैन, हामीलाई पनि बोल्न आउँछ नि। कहाँ म 11 वर्षको भइसकेँ, कक्षा 6 मा पढ्छु, मलाई पनि त बोल्न आउँछ भन्ने पनि छ। यता एक दुई वचन सुनौँ है।
सबैलाई नमस्ते। मलाई यहाँसम्म बोलाउनु हुने आयोजक टिमलाई मेरो धन्यवाद भन्न चाहन्छु र मलाई सुरुदेखि नै साथ दिँदै आउनुभएको मिडियाकर्मीलाई पनि मेरो धन्यवाद भन्न चाहन्छु र मेरो मितिनी हुनुहुन्छ, मित बाबा हुनुहुन्छ, मितिनी मम्मी हुनुहुन्छ, ठुलो बाबा ठुलो मम्मी यहाँ सबैजना हुनुहुन्छ अनि मेरो बाबा हुनुहुन्छ। सबैलाई म एकमुष्ट सम्मान गर्दै म केही शब्द बोल्नेछु। हजुरहरूले मेरो गीत को कसले सुन्नु भएको छ? हजुरहरूसँग भएको मोबाइल झिक्नुहोस् र डाटा अन गरेर मेरो गीत भर्खर हेरेर 2 रुपियाँ काटेर परेको म बेहोर्छु। हजुरहरूले छिट्टो हेरिहाल्नु होला भन्न चाहन्छु। अनि हजुरहरूले हेरेर हजुरहरूले मलाई साथ दिएर मेरो गीत ट्रेन्डिङ नम्बर 1 मा आएको छ। हजुरहरू सबैलाई, यहाँ नेपालीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
ओके, अब बहिनीले भनेपछि त मान्नै पर्यो है। अब यसो अहिले यो फुर्सद नहोला, अब यता भिडियो खिच्नतिरै व्यस्त हुनुहुन्छ। यदि घरमा जानुभयो भने सम्झेर चिया छानेर शुभारम्भ डिजिटलबाट बजारमा आएको छ, यसो हेरिदिनु होला, माया गरिदिनु होला। पहिलो गीत पनि रहेको छ, नानीलाई हौसला पनि हुनेछ। योभन्दा अगाडि मैले धेरै गीतहरू गाएको छु। विष्णु माझी र मेरो आवाजमा सजेको गीत जीवनभरि मेरै बाटो भयो कुरा कुरै, यो पनि छ। अर्को हे नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो। लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक पर्नेलाई। यो पनि छ। अब अरू पनि छ। मान्छे साह्रै राम्री, दाइको कान्छी सारी, जब तिम्रो याद आउँछ, रङ्गिन भए जिन्दगी, के के भए सबै छन्। अहिले समय र मैले गाउने भन्दै र अब एक शब्द म सोध्न चाहन्छु, कमला बहिनी र मैले गाएको दोहोरी कतिले सुन्नु भएको छ? एकचोटि हात उठाउनुहोस् त। अलिअलि सुन्नु भएको छ, हुन्छ ल ट्र्याक बजाइदिनु। हामी यो चिया छानेको गीत गाउनेछौँ, त्यसपछि दोहोरी घम्सा घम्सी चल्छ है, प्ले गरिदिनु होला। हेलो, ब्युटिफुल दिदी हुनुहुन्छ, बहिनी भनेर पनि अलिक छिटो बनाऊ। हँसाउन जानेको ए बोलीले।
हँसाउन। हे मनमा पिर छ भने भगाइदेऊ दाइलाई पनि, एउटा मित लगाइदेऊ चिया छानेको, बोलीले हँसाउन कति जानेको छ भने भगाइदेऊ दाइलाई पनि, एउटा मित लगाइदेऊ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए कुन चाहिँ राम्रो मैले नै रोज्दिउला, धादिङ जान्छु धादिङमै खोज्दिउला चिया छानेको, बोलीले हँसाउन कति जानेको, मैले नै रोज्दिउला धादिङ जान्छु धादिङमै खोज्दिउला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमी भन्छेउ धादिङै त्यता छ मलाई मित सुहाउने यता छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, धादिङमै त्यता छ मलाई सोही त सुहाउने यता छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए तिमीलाई सम्झे यति मन रुँदैन, क्यामराम्यान मित लाउनु हुँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, यति मन रुँदैन क्यामराम्यान मित लाउनु हुँदैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे आफ्नै मित भनेर चिन्छन् रे मेरो फोटो खिचेर हिँड्छन् रे चिया छानेको, बोलीले हँसाउन कति जानेको भनेर चिन्छन् नि मेरो फोटो खिचेर हिँड्छन् नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए तिमीलाई भेट्न म पनि गएको आजै होला, मित्र भेट भएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, आजै होला मित्र भेट भएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे मेरो नाम कुन ठाउँमा लिन्छौ र न त भाउजू नमित्न दिन्छौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, कुन ठाउँमा लिन्छौ र न त भाउजू नमितै दिन्छौ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे अब एउटै हुँदैन थरमा, 3 वर्षको छोरी छ घरमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, हुँदैन थरमा 3 वर्षको छोरी छ घरमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। शाबास।
हे उनको माया यो मनले चाख्ने छु कान्छी बनाई घरैमा राख्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, यो मनले चाख्ने छु कान्छी बनाई घरैमा राख्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे आफ्नो गीत युट्युबमा हाली फेरि उता जेठीले भूतली चिया छानेको, बोलीले हँसाउन कति जानेको, युट्युबमा हाली फेरि उता जेठीले भूतली चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे कमलालाई थाहा छ कि थाहा छैन एउटा मान्छे छोड्नै मन लाग्दैन चिया छानेको, बोलीले हँसाउन कति जानेको। थाहा छ कि थाहा छैन एउटा मान्छे छोड्न मन लाग्दैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमीलाई सम्झी यति मरुनी जुन चाहिँ भाउजू खोज्दै नि नहुने चिया छानेको, बोलीले हँसाउन कति जानेको, यति मरुनी जुन चाहिँ भाउजू खोज्दै नि नहुने चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। स्याबास।
ए आँसु झर्न दिन्न म आँखामा बुढी भन्दै च्याप्थे म काखमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। दिन्न म आँखामा बुढी भन्दै च्याप्थे म काखमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
इहे तिमीले मलाई भन्यौ नि बोल बिन्ती दाजु आफ्नै पोल खोल चिया
सबैजना नाच्नुपर्छ है। चिया छानेको, बोलीले हँसाउन कति जानेको,
भन्यौ नि बोल
बिन्ती दाजु आफ्नै पोल नखोल चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए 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 बोलीले हँसाउन कति जानेको। कस्तो लाग्यो हजुर? Okay, thank you so much. आजको समय सकिएको जानकारी पाएका छौँ हामीले। यहाँहरूले इन्जोय गर्नुभयो, नाच्नुभयो, यति धेरै माया दिनुभयो, यहाँहरू सबैलाई फेरि धन्यवाद। घरमा गएर चिया छानेको शुभारम्भ डिजिटल सर्च गरेर एकचोटि हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अमृत सापकोटा, यसो अलि नजिक हुन चाहनुहुन्छ भने यसो फेसबुकतिर खोज्नुहोला। यो जानकारी गराउँदै अहिले भने हामी सम्पूर्ण यतिखेर बिदा हुन चाहन्छौँ। बाँकी हाम्रो यतातिर सञ्चालिका हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान दिँदै हवस् त नमस्ते चौतारो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरक्षित।
अघि यहाँ बहिनीहरूले मलाई एकदम हैरान पार्नु भएको छ कि एउटा ऱ्याप गाइदिनु पर्यो भनेर, हो कि होइन? अनि गाउनै पर्यो, एक लाइन मात्रै, एक मिनट।
चौतारोमा हामीलाई बोलाउनु हुने जुन यो महोत्सव आयोजना गर्नुहुने चौतारो रमाइलो मेला 2076 जुन आयोजना गर्नुहुने आयोजक सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्ट नमस्कार हजुर। ओके छ, अब यतातिर पनि सम्झिनु पर्यो होइन, यसो सर र हेर्नु पर्यो त हाम्रो सञ्जीव सर हुनुहुन्छ, यहाँलाई सम्मान छ। लगायत उतापट्टि ह्यान्डसम बनेर चस्मा लाएर बस्नुभएको सरको नाम त थाहा भएन, यहाँलाई पनि सम्मान छ। त्यसै गरी यता हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कललाई पनि सम्मान छ, सम्झिन चाहेँ। यता कमलाको बुवा हुनुहुन्छ कल्याण घिमिरे, यहाँलाई पनि मिठो सम्झना, त्यसै गरी आशीर्वाद पाइराख्नु। त्यसै गरी हाम्रो अङ्कल हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आन्टीहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान। यता बहिनी हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। त्यसै गरी यता सरहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान। त्यसै गरी यता साउन्ड सिस्टममा हुनुहुन्छ, यताबाट मजाले खटेर बस्नु भएको छ, यहाँलाई पनि सम्झना छ। त्यसै गरी यता हाम्रो वाद्य बाजनमा हुनुहुन्छ, मिलाइराख्नु भएको छ, हार्मोनियम देखेको छु मैले।
हार्मोनियममा बस्नु भएको छ, निकै मिठो बजाउनु हुनेछ, यहाँलाई पनि म सम्झिन चाहेँ। दीपक बस्नेत, यहाँ मैले नाम प्याटेछु नि, निर्मल बस्नेत भन्नुभएको। ओहो, निर्मल बस्नेत दाई हुनुहुन्छ। जुङ्गा हेर्नुहोस्, त्यहाँ दारी हेर्नुहोस्, त्यस्तो दारी आइदियो त म कसरी पाल्थेँ भन्ने लागिराखेको छ। त्यसै गरी अब यो पहिलोचोटि हो चौतारोमा आउन पाउँदाखेरि। अब मैले गाएको गीत कतिले सुन्नु भएको छ? अमृत सापकोटा भनेर चिन्ने कोही हुनुहुन्छ भने एकचोटि हल्ला गर्नुहोस् त ल। ल, मैले भर्खरै मात्र बजारमा हिजो अस्ति भर्खरै मात्र बजारमा आएको गीत चिया छानेर सुन्नु भएको छ? ओहो, सुन्नु भएको छ भन्नुभयो। यो गीत सुन्न मन छ तपाईँहरूलाई? हामी त्यो गाउने नै छौँ एकैछिनपछि त्यो गीत। थोरै एक टुक्का चाहिँ गाइहालौँ। अहिले टिकटकतिर पनि एकदम देख्न सकिन्छ होइन? हे सानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। कतिले सुन्नु भएको छ? एकचोटि यसो हात हल्लाउनुहोस् त। अस्ति भर्खरै आएको थियो, अहिले ट्रेनिङ नम्बर 1मा छ। ट्रेनिङ नम्बर 1मा छ, हिजोसम्म 2मा थियो। यो भारतले कालो पानी त्यसै गरी लिपुलेखलाई जसरी आफ्नो नक्सामा कब्जा गर्यो नि, त्यसै गरी ट्रेनिङ 1मा कब्जा गरेर बसिरहेको थियो। 5 मिनटको भिडियोले कब्जा गराइ गराइ थियो होइन? अब त्यसलाई हामीले कसरी पछार्ने त भन्ने लागिराखेको थियो। सम्पूर्ण नेपालीहरूको माया, त्यो साथ सहयोग, त्यो हौसलाले ट्रेनिङ नम्बर 1मा बिहान भर्खरै करिब 10 बजीबाट अहिले भनिहालौँ नि, यो नेपालभरिकै पहिलो नम्बर गीत बनेको छ ट्रेनिङ नम्बर 1मा। कमला घिमिरे मैले गाएको छु। त्यसै गरी लय खेम सेन्चुरी, त्यसै गरी शब्द रमेश विजीले गर्नुभएको गीत रहेको छ। अब म एउटा के पनि जानकारी गराउन चाहन्छु भने अझै तपाईँहरूलाई माया ममता साथ दिन चाहनुहुन्छ भने अहिले भर्खरै आफ्नो मोबाइल चट्ट निकाल्नुहोस्, एकचोटि त्यो चिया छानेर भनेर सर्च गर्नुहोला। शुभारम्भ डिजिटलबाट बजारमा आएको छ। 2 मिनट खर्च, 2 रुपियाँ खर्च हुन्छ होला, एकचोटि हेरिदिएर लाइक मात्रै गरिदिनु भयो भने भोलि पर्सिसम्म पनि ट्रेनिङमा गरिसके अरे, मैले त गरिसकेँ भन्नुभएको छ। यदि नगर्नु भएको भए आज भ्याउनु भएन भने पनि घरमा गएर गर्नुहोला। यो जानकारी गराउँदै यही गीत सुन्ने हो। ओके, अब म कमला बहिनी पनि बोलाउन चाहन्छु। उहाँ।
अथवा बहिनीलाई लाने व्यक्तिले यो आवाज सुनिरहनु भएको छ भने प्लिज स्टेजसम्म ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकैछिन उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएँ। एकचोटि कमलाको लागि ताली सुनाउन त। यति नै हो। म कमला भन्छु, तपाईँहरू घिमिरे भन्नुहुन्छ। कमला, कमला, कमला। मेरो आवाज ठुलो आइरहेको छ तपाईँहरूको भन्दा नि। म धेरै चिच्याएर हो कि तपाईँहरू धेरै नजिस्केर हो? कमला, कमला। ओके, यतिखेर पनि हामीमा स्टेजमा आउँदै हुनुहुन्छ बहिनी, उहाँ आउँदै हुनुहुन्छ, तर उहाँलाई हुटिङ पुगेको छैन, हल्ला छैन, म कसरी गीत गाउने भन्दै हुनुहुन्छ। त्यही भएर हल्ला र ताली त बजाइरहनु पर्यो नि होइन? त्यही भएर फेरि हुटिङ नै दिउँ है कमला बहिनीको लागि। कमला, बाहिरसम्म सुन्नु पर्यो यो आवाज चाहिँ है। कमला, कमला, कमला। अब म घिमिरे भन्छु, तपाईँहरू कमला भन्नु है त। अब सुरु तपाईँहरूले गर्नु पर्यो नि त। घिमिरे, घिमिरे, घिमिरे। ओहो, ठिक छ, अलिअलि जम्दैछ। यतिखेर हामी स्टेजमा आमन्त्रण गरिरहेका छौँ र सँगसँगै कमला घिमिरे बहिनी तयारी हुँदै हुनुहुन्छ। होटिङ पुगेन अरे, होटेलसम्म आवाजै सुनेन भन्ने जानकारी पाइयो। अब के गर्ने होला गाँठे? कमला, कमला। ओके, यतिखेर पनि हामी हाम्रो मादलमा हुनुहुन्छ
देवेन्द्र घले र उहाँलाई मादलमै साथ दिँदै हुनुहुन्छ भक्तबहादुर घले हुनुहुन्छ र त्यस्तै उहाँलाई निर्मल बस्नेत विकास तबलाबाट उहाँले साथ दिनुहुनेछ। आज कमला घिमिरेको लाइभ दोहोरी प्रस्तुति हेर्ने होइन त?
र सबैजनालाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मादल बजाउने टोली सँगसँगै हार्मोनियमको टोली, उहाँहरू सबैलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। र मैले यतिखेर भने सबैजना यत्रतत्र छरिभरि भएर बसिरहनु भएको छ, अझ अगाडि आइदिनु भयो भने धेरै राम्रो हुनेछ। र आयोजक रहेको छ नगर खेलकुद विकास समिति चौतारा।
रहेको छ भने हामीलाई धेरै सहयोगी संस्थाले पनि सपोर्ट गर्नुभएको छ र विभिन्न क्लबहरूले पनि भोलिन्टियर रूपमा सपोर्ट गरिरहनु भएको छ। र सुनौलो बिहानी अभियान युवा क्लबका सम्पूर्ण मेम्बरहरू आजको प्रस्तुतिको लागि उहाँहरू पनि दिउँसैदेखि आइरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले सपोर्ट गरिरहनु भएको छ। स्पेसली तपाईँले सपोर्ट गरिरहनु भएको छ। बिहानैदेखि आफ्नो उपस्थिति दिएर धेरैजना बिहानैदेखि यो छारो आउने टुँडिखेलमा यो गर्मीमा घाममा सबैजना उभिएर बसिरहनु भएको छ। तपाईँहरू सबैजना कमला घिमिरेलाई पर्खेर बसिरहनु भएको थियो। उहाँहरूको आगमन भइसकेको छ। अब भने हामी कार्यक्रम सरसर्ती अगाडि बढाउँछौँ। अन्य कलाकारहरूको पनि प्रस्तुति रहेको छ।
ओके, यतिखेर म एउटा मुक्तक भन्छु, हुन्छ? हुन्छ है? मेरो लाइन यस्तो हो कि अलिअलि मात्र आइरहेको जस्तो लागेर सबैजनाले भन्नु पर्यो है त। कमला, कमला, कमला। ओके, यतिखेर भने यस स्टेजमा उहाँसँग दोहोरी गाउनको लागि हाम्रो अमृत सापकोटा सर त हुनुहुन्छ, सँगसँगै आधुनिक पप गायक राष्ट्रिय गायक सञ्जीव सिंह राणा पनि हुनुहुन्छ र सँगसँगै हाम्रो मुस्कान होटल काठमाडौँबाट आउनु भएको छ। मुस्कान दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दोहोरीमा म पनि डुएट गर्छु भन्नुभएको छ। मुस्कान दाईको लागि पनि एकचोटि जोरदार ताली। मुस्कान दाई पनि आउँदै हुनुहुन्छ, सँगसँगै चर्चित गायकहरू हामी माझ हुनुहुन्छ उहाँसँग दोहोरी गाउनको लागि। अब दोहोरीको घम्सा घम्सी पर्नेवाला छ। बाहिर बसेर हेरिरहनु भएको छ, देखिरहनु भएको छ कमला बहिनीलाई, देख्नु भएको छ? एकदम माथि चढेर बसिरहनु भएको छ, लड्नु होला फेरि, आफ्नो ज्यानको सुरक्षा गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई चाहिँ यो साउन्ड सिस्टमको तारमा कुल्चेर बसिरहनु भएको छ। थोरै साइड लगाइदिनु होला। हाम्रो भोलमिटर साथीहरू कता हुनुहुन्छ, प्लिज उहाँहरूलाई अलिक पछाडि पछाडि सारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ तारमा अलिकति प्रब्लम आउन सक्छ, त्यही भएर सबैजनालाई तार नकुल्चिकन बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै यो बार लगाएको छ डन्डीको, यो डन्डीमा चाहिँ तपाईँहरू अडिसा लाएर नबस्नुहोला, त्यहाँ खसेर चोटपटक लाग्ने सम्भावना धेरै नै छ। मुस्कान दाई आइसक्नु भएको छ।
ज्ञानी छेउ सानी छेउ कति मिठो दोहोरी जानी छेउ चिया छानेको। ए यो बजिरहेछ यहाँ त। जानी छेउ कति मिठो दोहोरी जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जाने। यता भयो अरे ल। ए
अमृत सर के हो यस्तो? अमृत सर हेलो।
ए मैले किताब भने साँच्चीकै किताब रहेछ।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।